बडीघाट गाउँपालिका 9 बलगास राकीचौरका तेजबहादुर घरती मगरले 1.5 दशक खाडी मुलुकमा बिताए। जीवनको उर्जाशील समय साउदी र कतारमा बिताएका घरती हिजो आज आफ्नै पाखा पखेरामा व्यस्त छन्। बिहान उठ्ने बित्तिकै बाख्राको खोरमा पुग्छन्। बाख्राको अवस्था बुझेर घाँस, दाना र पानी खुवाउन सुरु गर्छन्। खोरमा हुर्कँदै गरेका पाठापाठीमा आफ्नो र परिवारको भविष्य देखेका तेजबहादुर बिहान उठेदेखि राति नसुतुन्जेलसम्म बाख्राको स्याहार सुसारमा तल्लीन हुन्छन्। खोरमा रहेका दर्जनौँ बाख्राका लागि घाँस पानी जोहो गर्दा थकित हुने घरतीलाई भर्खरै जन्मिएर हुर्कँदै गरेका पाठापाठी छेउमै आएर लडीबुडी गर्दा थकाइ बिर्सिन्छन्। साथीभाइको लहलहीमा परदेशिएका घरतीलाई 16 वर्ष विदेशमा खर्चिएकोमा अहिले पश्चाताप छ। घरतीका खेतबारी, काल्ना र खोल्सा सबैतिर अहिले घाँस पलाएका छन्। खोरमा रहेका साना तथा ठुला गरी 70वटा बाख्राका लागि घाँस खोज्न टाढा जानु पर्दैन। 42 वर्षीय घरतीले विदेश त्यागेर गाउँ फर्किएपछि उद्यमी बन्ने सोच बनाएर बाख्रा पालन थालेका हुन्। 16 वर्ष विदेशमा बस्दा 10 वर्ष साउदी र 6 वर्ष मलेसियामा बिताए। विदेशमा 18 घण्टा पसिना बगाउँदा पनि राम्रो कमाइ नभएपछि उनी गाउँ आएर बाख्रा पालन थालेका हुन्। 2080 सालमा कृषि फर्म दर्ता गरेर व्यावसायिक रूपमा बाख्रा पालन थालेका घरतीका खोरमा दिनदिनै बाख्राको सङ्ख्या बढ्दैछ। विदेशमा जति दुःख गाउँमा गर्दा राम्रो कमाइ हुने उनी सुनाउँछन्।
विदेशको र यहाँकोमा त अब अलि फरक त फरकै पर्छ। यहाँ काम आफ्नै हो, टाइम टेबल हुन्न, जे गरे पनि अब उहाँकैसित त मिल्दैन, उहाँ टाइम टेबल हुन्छ। र उहाँको दुःख र यहाँको दुःखमा फरक छ। यहाँ अब ठकै लाग्दैन, बस्न पाइयो, भोक लाग्दा खान पाइयो बनाएर घरमा आफ्नो। त्यही भएर नि अब यति विदेशभन्दा नेपालमै केही गरौँ, केही गरे हुन्छ भन्ने अब आशाले मैले सुरु गरेको। अब यहाँ अरूले पनि सोध्नु भएको त थियो पहिला सामूहिक बाख्रा पालन गरौँ भनेर, साथीहरूले चाहिँ पनि त्यस्तो गर्नु भएन। परिवार त हाम्रो धेरै ठुलो छैन, पाँचजना छौँ परिवार हामी, एउटी नानी, छोरा र बुहारी, हामी दुईजना भइयो। अब चल्न त अब अहिलेसम्म त चलिरह, घर खर्च यताउति, त्यस्तो ठुलो ठुलो खर्च त उठाउन सकिनेबाट यो सन्तोष छौँ।
घरतीलाई उनकी श्रीमती कुष्मा घरती मगरले दरिलो साथ दिइरहेकी छन्। दुईजनाको ताकतमा चलेको बाख्रा पालन दिन प्रतिदिन फस्टाउँदै गएको छ, जसले गाउँका अन्य युवालाई पनि उद्यम गर्न प्रेरित गरिरहेको छ। 1,50,000 लगानीबाट सुरु गरेको व्यवसायमा हालसम्म 15 लाख खर्च भइसकेको छ। घरती दम्पतिको व्यवसाय प्रवर्धनका लागि बडीघाट गाउँपालिका, नेपाल गाजा डेभलपमेन्ट फाउन्डेसन र हेफर प्रोजेक्ट नेपालद्वारा सञ्चालित कृषि तथा पशु विकासमा आधारित साना तथा युवा उद्यमशीलता विकास परियोजनाले तालिम, आधुनिक खोर निर्माण र बिउ बाख्रा दिएर सहयोग गरेको छ। यसले व्यवसाय गर्न सहज भएको कुष्मा बताउँछिन्।
हामीले तालिम लिएर गर्न लागिसकेपछि केही फरक किसिमको राम्रो वातावरण बन्दो रहेछ भन्ने चाहिँ हामीलाई अनुभव भयो र हामीले चाहिँ अहिले बनाउँदैछौँ खोर पनि। आम्दानी अब ठिकै ठिकै छ, अब हुन्छ, गरे जस्तो नगरेर त किन हुन्छ र होइन। अब त्यस्तो जातिबिति भनेर अब ठुलै गरे त अब ठुलै हुन्छ होला, अब हाम्रो ठिक्क ठिक्क छ। अब लगातार हामीले गरिराखेको छौँ। अब पहिला सानो लगानी 5 लाख 6 लाखबाट सुरु गरेको, अहिले अब 15-20 लाख नेर फेरको हाम्रो लगानी भइरहेको छ। अब राम्रै छ, हामी सन्तोषै छौँ। अब हाम्रो 4 जनाको 5 जनाको परिवार, अब बुहारी काठमाडौँ पढ्छिन्, अब चाहिँ छोरी पढ्छिन्, अब हामीले यसैबाट खर्च चलाएका छौँ, अहिले ठिकै छ।
उनीहरूले वर्षेनी 60वटा बाख्रा बिक्री गरी 7 लाख आम्दानी गर्छन्। दम्पतिले मात्रै बाख्राको रेखदेख गर्न नभ्याउने हुँदा दुईजनालाई रोजगार समेत दिएका छन्। घरती दम्पतिको व्यवसायले परिवार त सन्तुष्ट छ नै, त्यससँगै युवालाई गाउँमा केही गर्न प्रेरित समेत गरेको छ।